नमस्ते, हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु। आज श्री श्री लक्ष्मी पूजाको उद्देश्यले आज आसामको डिब्रुगर जिल्ला बाङ्लाबारी स्थित गोर्खाली गाउँमा श्री श्री लक्ष्मी पूजाको भव्य उद्यापन गर्छ र यस विषयले डिब्रुगढबाट विकास प्रधानको साथ क्यामेरा पर्सन दीपक नेवारको प्रतिवेदन।
गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै गोर्खाली दाजुभाइलाई स्वागत गर्दछु।
আমাৰ শ্ৰী শ্ৰী
फेरि पनि म अहिले उपस्थित छु,
তথা লক্ষী মূৰ্তিদাতা শংকৰ চেত্ৰী পৰিয়ালবৰ্গ,
अहिले म उपस्थित छु डिब्रुगर जिल्लाको बङ्गलाबारी भन्ने ठाउँमा। यस ठाउँमा वर्षौँदेखि आज यहाँ श्री श्री लक्ष्मी पूजा उद्यापन गरेर आइराख्नु भएको छ।
আমাৰ পূজাৰী বিষ্ণু উপাধ্যায়দেৱ প্ৰমুখে
त्यसै विषय लिएर हाम्रो यहाँ उपस्थित हुनुहुन्छ हाम्रै भेटको एकजना, उसैको विषय लिएर आज श्री श्री लक्ष्मी पूजाको विषय लिएर उसँग दुई कुरा गर्नु जाँदैछु।
এই অনুষ্ঠানত সমভাগী হোৱা সকলো কণ কণ এই অনুষ্ঠানটি সাফল্যমণ্ডিত কৰিবৰ বাবে
दाजु, आजको लक्ष्मी पूजाको विषयमा दर्शकवृन्दलाई भनिदिनु होला।
অতপৰে আমাৰ মাজত আমি পাই থকা বিভিন্ন স্থানৰ পৰা অহা মোৰ শ্ৰদ্ধাৰ ভক্তপ্ৰাণ ৰাইজ
धन्यवाद छ। प्रत्येक वर्षको जस्तै यसपालि पनि हामीले यहाँ श्री श्री लक्ष्मी पूजाको आयोजन गरेका छौँ र आज यो लक्ष्मी पूजा जुन आयोजन हो, हाम्रो एकै लेठारी आज 18 वर्ष यो अतिक्रम गरेको छ।
তথা আই মাতৃসকল, আমি গৈ গৈ অন্তিম ক্ষণত ইতিমধ্যে 2024 বৰ্ষৰ আমাৰ যি দিনৰ ভাগত প্ৰতিযোগিতা হৈ গ'ল, পুৰস্কাৰ বিতৰণ সভা আমি সামৰণি মাৰিলোঁ।
यो लक्ष्मी पूजा हामी लक्ष्मी देवीको आराधनाको साथसाथै हाम्रा सानसाना जति पनि हाम्रो यो अञ्चलमा भाइ बहिनीहरू जति पनि छन्, त्यो भाइ बहिनीहरूको जुन प्रतिभा विकास, माइक एउटा धरेर दुईवटा कुरा बोल्न सक्ने यस्तो खालको एउटा साहस जुटाउनको लागि एउटा उद्योगनीमूलक एउटा हामी प्रतियोगिताहरूको व्यवस्था गरेका छौँ।
এতিয়া মই চমুকে সভাপতি মঞ্চস্থ হিচাপে দুআষাৰ ক'ম, তাৰপিছতে এই সভাখন অন্ত পৰিব।
हाम्रो यो भेगमा प्राय हामीहरूको गोर्खा जनबहुल जग्गा हो र हामीहरूले एउटा उद्योग लिएर यो आज बाङ्लाबारी शिव मन्दिर समितिको उद्योगमा हामीले प्रत्येक वर्ष एउटा मञ्च तयार गरेर हाम्रा सानसाना भाइ बहिनीहरूलाई उहाँहरूको जुन प्रतिभा विकासको लागि कविता आवृत्ति, आकस्मिक वक्तृताबाट लिएर क्विज प्रतियोगिता, विभिन्न प्रतियोगिताहरूको आयोजन गरेका छौँ र आज त्यही कार्यसूचीको अंश हिसाबले आज हामीले लक्ष्मी मैयाको माताको आराधनाको साथसाथै आज त्यो प्रतियोगिताहरूको त्यो कार्यसूची र अहिले मञ्चमा जुन भत्ता वितरण सभा छ, त्यो सभा चलिरहेको छ।
আমি আজি গৈ গৈ 18 বছৰ ভৰি দিলোঁ কেনেকে এই মঞ্চ তৈয়াৰ কৰি আমাৰ কণ কণ ছাত্ৰ ছাত্ৰীসকলক উদ্দেশ্যি এখন মঞ্চ তৈয়াৰ কৰা প্ৰথম আমি এইখন গাঁৱত কেইজনমানে চিন্তা কৰিছিলোঁ আৰু সেই তেনেকেই আৰম্ভ কৰিছিলোঁ। আৰু আমি বহুত কিবা নাপালেও কিবা এটা পাইছোঁ বুলি আমি আশা ৰাখিছোঁ। ফৰ এক্সাম্পল, এই আমাৰ মঞ্চত যে এতিয়া বিমল ভাইটিয়ে খুব হলহলীয়াকৈ আপোনাৰ আগত এই সভাখন
यसरी नै हामी कार्यसूची गरिरहेका छौँ।
धन्यवाद छ।
বিভিন্ন ধৰণে পৰিচালনা কৰি যাবলৈ তেখেতে সহযোগ কৰি আছে।
यसरी नै यहाँहरूले यसरी नै वर्षौँदेखि यो कार्यसूची लिएर उनीहरूले यसरी नै दर्शकहरूलाई, सानसानो भाइ बहिनी बच्चाहरूलाई उनीहरूले प्रतिभाहरूलाई, राम्रो राम्रो प्रतिभाहरूलाई उनीहरूले उठिआएको प्रजन्महरूलाई उनीहरूले रास्ता एउटा राम्रो एउटा त्यो देखाइरहेको छ।
সেয়াই আমাৰ একমাত্ৰ উদাহৰণ। তেওঁ এইখন বিদ্যালয়তে পঢ়িছিল। বিদ্যালয়ত অধ্যয়নৰত থকা অৱস্থাৰ পৰা তেখেত
म विकास प्रधान, गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै दाजुभाइलाई बिदाई लिँदैछु।
অকল পঢ়া ক্ষেত্ৰতে নহয়, সকলো ক্ষেত্ৰতে তেখেতে শিক্ষকৰ কথা মানি চলিছিল।
धन्यवाद।
সেইকাৰণে তেখেত।